धनी बन्ने पाँचवटा कुराहरूको बारेमा यहाँ भिडियोमा सेयर गर्दैछु। पाँचौँ कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्न जरुरी छ है। अब यो चाहिँ यतिकै सुन्नको लागि मात्रै नहुनु, सुनेर व्यवहारमा परिवर्तन गर्नुभयो भने मात्रै तपाईँ धनी बन्न सक्नुहुन्छ, धेरैभन्दा धेरै धनी बन्न सक्नुहुन्छ। नभए अरू भिडियो जस्तो हेरेर व्यवस्था गर्नुभयो भने केही नै हुनेवाला छैन। त्यही भएर भिडियोलाई सुनेर व्यवहारमा लागू गर्नुहोला। पहिलो कुरा के रहेको छ भने तपाईँ आफूलाई तिर्नुहोस्। सबभन्दा पहिला चाहिँ जति आम्दानी हुन्छ नि 5,000, 10,000, 20,000, 40,000, 50,000, जति पनि पैसा तपाईँसँग आउँछ भने त्यो मध्येबाट 10%, कम्तीमा 10% चाहिँ त्यो छुट्टै छुट्याइहाल्नुहोस्, कतैको अर्कै ठाउँ अर्कै खातामा राखिदिइहाल्नुहोस् अथवा अन्त्य कतै बचत गरिदिइहाल्नुहोस् भन्छ। त्यस्तो 10% जम्मा गर्दै गर्दै गएर कुनै बढी जम्मा भयो भने त्यसलाई पैसालाई काममा लाउनुपर्छ, एउटा कुरा है। अनि आम्दानी बढ्दै गइरहेछ भने खर्च पनि त्यही अनुसारले नबढाउनुहोस्, खर्चभन्दा बरु बचततिर अलिअलि आम्दानी बढ्दै गइरहेछ बचत बढाउन कोसिस गर्नुहोस्, यो दोस्रो कुरा है। आम्दानी बढ्दै जाँदा खर्च बढाउनुको साथै बचतलाई बढाउनुहोस्। पहिला पैसा आउने बित्तिकै बचत गर्ने पैसा निकालिदिइहाल्नुहोस् 10%, अनि त्यसपछि बाँकी कुरामा खर्च चलाउनुहोस् भन्छ दोस्रो कुरा है। तेस्रो कुरा पैसालाई काममा लगाउनु। अब जुन बचत गर्दै हुनुहुन्छ नि 10-10%, त्यो चाहिँ यत्तिकै खातामा राखेर मात्रै हुँदैन, त्यसलाई काममा पनि लाउनुपर्छ। काममा लाउन कसरी लाउन सक्नुहुन्छ त? अब त्यसलाई सेयर बजारमा लगानी, सेयरमा मार्केटहरूमा लगानी गर्न सक्नुहुन्छ, अथवा फिक्स्ड डिपोजिटमा राख्न सक्नुहुन्छ, अथवा कतै केही म्युचुअल फन्डहरू एसआइपीहरू गर्न सक्नुहुन्छ। त्यो भनेको पैसालाई काममा लगाउनु भयो भने त्यसको ब्याजहरू आइराखेको हुन्छ र त्यो बढ्दै जान्छ भनौँ न। पैसा जम्मा गरेर मात्र हुँदैन, महँगाई पनि बढिराखेको छ, त्यो महँगाईलाई बिट गर्नको लागि तपाईँले पैसालाई कतै लगानी लाउनुपर्छ। अब केमा लगानी लाउने, लगानीको उपायहरू धेरै छ नेपालमा, त्यो चाहिँ तपाईँ आफैले बुझ्नु होला। अनि त्यसपछि एउटै स्रोतमाथि, आम्दानीको एउटै स्रोतमाथि निर्भर नरहनुहोस्, दुई चारवटा पाँचवटा, अब सकेसम्म धेरै ठाउँबाट पैसा आउने गरी बनाउनुपर्छ। जस्तै एउटा सेलरीबाट आइराखेको होला, कतै साइड बिजनेसहरू साइडबाट केही कामहरू गर्न सक्नुहुन्छ कि कतै कन्टेन्ट क्रिएसनहरूबाट पैसा पाउन सक्नुहुन्छ अथवा केही कुराहरूबाट, त्यसरी पनि साइड इन्कम स्रोतहरू बनाउनु पर्छ भन्ने चौथो कुरा हो। पाँचौँ कुरा चाहिँ कम्पाउन्डिङको नियम है। कम्पाउन्डिङको नियम चाहिँ सम्झिनुपर्छ तपाईँले। कम्पाउन्डिङ भनेको कस्तो हो भने नि, जति छिटो तपाईँले समय, जति कम समयमा जति चाँडो तपाईँले लगानी गर्नुभयो त्यति तपाईँको पैसा ग्रो हुने सम्भावना बढी हुन्छ। कम्पाउन्डिङलाई आठौँ अजुबा भनेर भन्नु, eighth wonder of the world भनेर अल्बर्ट आइन्स्टाइनले भन्नुभयो। यो भनेको एकदमै आश्चर्यजनक कुरा हो। आठौँ अन्डर भनेको कम्पाउन्डिङ जति सक्दो कम समयमा तपाईँले लगानी गर्नुभयो, जति धेरै समय तपाईँले लगानी गर्न दिनुभयो पैसालाई भने त्यो धेरैभन्दा धेरै बढ्छ क्या। पाँचवटा कुरा बुझ्नुभयो भने पहिला आफैलाई तिर्नुहोस् र खर्चलाई नियन्त्रण गर्नुहोस्, अनि तेस्रो कुरा त्यसपछि पैसालाई काममा लगाउनुहोस्, आम्दानीको स्रोतहरू धेरै बनाउनुहोस्, त्यसपछि कम्पाउन्डिङको रुल्सहरू जति सक्दो चाँडो तपाईँले लगानी गर्न सुरु गर्नुहोस् भन्ने कुरा रहेको छ। यो चाहिँ पाँचवटा कुरा मात्रै सेयर गरेर अहिले भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि एउटा लाइक गरिदिनु भए मलाई एकदम धेरै हौसला मिल्नेछ। हस्, धन्यवाद, नमस्कार।